यो हो वीरगञ्ज मालपोत कार्यालय। के तपाईले यो कार्यालयबाट काम लिनु छ? लिनु छ भने पहिले घुस रकम ठिक्क पार्नुहोस्, नत्र कर्मचारीले तपाईलाई महिनौ झुलाइदिन्छन्। तपाईको सबै कागजात होइन, रकम दुरुस्त हुनुपर्छ यहाँ। यो हामीले भनेको होइन, यहाँ पुग्ने सेवाग्राहीको गुनासो यस्तै छ।
वैष्णो देवीको गुफा जस्तो छ, जति बढी ठुलो सानो भए पनि त्यहाँ पुस्नै पर्छ, पस्नै पर्छ। त्यो मालपोत आउँदाखेरि एसपी, डिएसपी, डाक्टर, इन्जिनियर, वकिल, लेखनदास जो भए पनि साँझमा 500 को चार्ज दिनुपर्छ। यो लेखत भिराउने, मोड भिराउने, पूजा भिराउने बनाउने सबै दिनुपर्छ।
कुनै काम यहाँ मालपोतमा गराउनुहोस्, पैसा दिनु भएन भने तपाईँको काम हुँदैन, कागजको कोही सुनवाई छैन, जनताको भाँडमा जाओ।
3 दिन 4 दिन छोड़ के आऊ कागज भुलवा देगा बा, पैसा ना मिली तो नंबर में रखले रखले उ 3 दिन 4 दिन नंबर में रखले रखले कागज भुलवा देगा बा।
कागजको कोही जिम्मेवारी छैन। सौदा फरियाइल बा 2000 में।
रकम बुझाउनेको काम तत्कालै हुन्छ, बुझाउन नसक्नेका फाइल बहाना निकालेर थन्क्याइन्छ। पैसाका लागि कर्मचारीले जे पनि गर्न सक्छन्। पैसा नबुझाउनेको हालत यस्तो हुन्छ, चाहे ती लेखापढी व्यवसायी नै किन नहुन्।
पूर्जा हराएको हुनाले अर्को सरस्ता लिउँ भनेर आएको। कहिले यता जानुहोस्, कहिले उता जानुहोस्, कहिले भिड छ, अहिले छोडिदिनुहोस्, यताउति छ।
कति दिन भयो?
मैले 8-10 दिनदेखि दौडिरहेको छु। चाहिँ यहाँको बानी बेहोरा छ नि यो अफिसको, आजदेखि नै होइन, पहिल्यैदेखि नै घुसखोरी लागेको छ जस्तो लाग्छ। किनभने अब बानी परेको बानीमा त अब हामी फेरि काम खोजाउनु गराउन खोज्छौँ त कहाँ गर्छौँ नि?
ट्रेस नक्सा कपीको फोटोकपी मैले आजसम्म प्राप्त गर्न सकेन। लमसम यसको करिब 1 महिना जति भइसक्यो। उता नापी र मालपोत धाउँदा धाउँदै मालपोतले यसको कुनै जवाबै दिइरहेको छैन कि ट्रेस कहाँ छ के छ। आफै खोज्नुपर्छ, हैरान छ हामी सेवाकर्मी र म पनि हैरान छु। पैसा दिएपछि खोज्छ, नदिएपछि यतिकै बसाइदिन्छ,
हाल भिडाउन जाँदा एकैचोटि एक महिना पछि आउनु भनेर भन्छ नापीवालाले पनि।
भनिदिन्छ। नापीवाला पनि त्यस्तै भ्रष्टाचारी गरिरहेछ।
घुस लेनदेनका मुख्य बिचौलिया लेखापढी व्यवसायी हुन्। अति भएपछि खती हुन्छ भने जस्तै कर्मचारीले अति नै गरेपछि लेखापढी व्यवसायी पनि आक्रोशित छन्। गत हप्ता त उनीहरूले कर्मचारी विरुद्ध नाराबाजी मात्रै गरेनन्, काम समेत ठप्प पारिदिए। तर पनि अवस्था उस्तै छ।
विवाद भएको थियो कि यहाँ पैसा नलिकन तपाईँहरू रोकेर राख्नु भएछ कि पैसा नलिकन काम गर्नुहुन तपाईँहरू, त्यही अस्ति झडप भएको थियो कि अब के हुन्छ, विवाद हुन्छ भने अलिकति त केही न केही मिसाएर भन्नै पर्छ।
वीरगञ्ज मालपोतमा सबै कागजात ठिकठाक हुँदा पनि रसिदमा लेखिएको बाहेक छुट्टै 1500 रुपियाँ तिर्नै पर्छ। यो लेखापढी व्यवसायीले लिने पारिश्रमिक बाहेकको हो र यो रकम भागबण्डामा कर्मचारीसम्म पुग्छ। यहाँ दैनिक 100 लिखत पास हुन्छन्। यो हिसाबले दैनिक करिब 1.5 लाख रुपियाँ सेवाग्राहीबाट असुल गरिन्छ। सुशासनको गफ दिनेले एकपटक वीरगञ्ज मालपोत कार्यालयमा पुगेर हेरुन् अवस्था कस्तो छ। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।